एमाले भित्र अहिले 11औं महाअधिवेशनको गर्मागर्मी चर्किसकेको अवस्था रहेको छ। केपी ओली तेस्रोपल्ट अध्यक्ष बन्ने दाउमा छन् भने ईश्वर पोखरेल केपी ओलीलाई टक्कर दिने पक्षमा रहेका छन्। ईश्वर पोखरेललाई साथ दिने नेताहरूमा युवराज गेवाली, योगेश भट्टराई लगायतका नेताहरू रहेका छन् भने ईश्वर पोखरेलले आफ्नो उम्मेदवारीको अवधारणा एमालेमा बुझाइसकेका छन्। हिजो ईश्वर पोखरेल आफ्नो उम्मेदवारीको अवधारणा बुझाउनका लागि पार्टी कार्यालय पुगेका थिए, तर ओलीले भेट दिएनन् र अन्ततः उनले शङ्कर पोखरेललाई आफ्नो त्यो अवधारणा बुझाएर फर्केका छन्। ईश्वर पोखरेलका अनुसार केपी ओलीले नेतृत्व गरेको एमालेको कुनै पनि भविष्य नभएको र ओली व्यक्तिवादी चरित्रतर्फ मोडिरहेको भन्ने आरोप रहेको छ। ईश्वर पोखरेलका अनुसार व्यक्तिवादी छवि हाबी पारिएको एमालेको चौतर्फी विरोध भइरहेको, त्यसले हार सुनिश्चितता गर्ने भनेर पनि ईश्वर पोखरेलले भनेका छन् र अध्यक्षको पदको लागि दुईटा कार्यकाल मात्रै हुनुपर्ने भनेर पनि उनले प्रस्ताव राखेका छन्। किन भन्दाखेरि उनको भनाइअनुसार सबै कुरा यो पद वरिपरि नै घुम्ने कुरा हो र त्यसैले यो पद र कार्यकाल नै दुईटा कार्यकालमा राखिदियो भने धेरै कुराहरू आफै नै मिल्दै जाने र कुराहरू सङ्लिँदै जाने भन्ने पनि उनको भनाइरहेको छ। त्यसैले अब ओली सहित भएको एमाले पार्टी चाहिँ चल्न नसक्ने र परिवर्तन एकदमै अपरिहार्य रहेको छ भनेर चाहिँ आफ्नो अध्यक्ष पदको लागि जुन अवधारणा ईश्वर पोखरेलले प्रस्तुत गरेका छन्, हजुरहरूलाई के लाग्छ, त्यसमा कतिको दम छ? तर धेरैजसो अध्ययन र अनुसन्धानहरू अथवा चाहिँ यो सूक्ष्म विश्लेषणहरूले फेरि केपी ओली नै अध्यक्ष पदमा नियुक्त हुनमा कुनै विकल्प छैन पनि भनिरहेका छन्। हेरौँ अब यसको नतिजा के हुन्छ। अब धेरै दिन त बाँकी छैन, 3-4 दिन 4-5 दिन मात्रै बाँकी होला मेरो हिसाबले यो चुनावको लागि, होइन? त्यस्तै गरेर अब अर्को कुरा भनेको चाहिँ दुर्गा प्रसाईले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। दुर्गा माताको मूर्ति लगेर उपहार दिँदै र क्षमा याचना गर्दै दुर्गा प्रसाईले सुशीला कार्कीलाई भेटेका छन् र उनले सुशीला कार्की समक्ष आफ्ना मागहरू पनि प्रस्तुत गरेका छन्, जसमा सबैभन्दा पहिला राज संस्थाको पुनर्स्थापना गर्नका लागि जनमत संग्रह गर्नुपर्ने उनको माग रहेको छ र त्यस्तै गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्ने र प्रदेश संरचना खारेजीको माग पनि उनको रहेको छ। त्यसै गरेर राप्रपाले पनि आफ्नो आन्दोलन अगाडि बढाउने घोषणा गरिसकेको छ, जसमा माग राज संस्था पुनर्स्थापना, प्रदेश खारेजी र साथसाथै तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी नै रहेको छ। तर यता जेनजीका अगुवा सुदन गुरुङले भने आफू उक्त आन्दोलनमा सहभागी नहुने, अरू सबै मागहरू आफूलाई ठिक लागेको अथवा आफ्नो समर्थन रहेको, तर राज संस्था पुनर्स्थापनाबारे आफ्नो कुनै पनि चाहना अथवा कुनै पनि माग नरहेको भन्ने चाहिँ उनको भनाइरहेको छ। दुर्गा प्रसाईको जुन माग छ त्यो के होला त, पूरा होला त? प्रधानमन्त्री सुशीला कार्कीबाट के यो मागको सम्बोधन हुन सम्भव छ? किन भन्दाखेरि प्रधानमन्त्री सुशीला कार्की र ओमप्रकाश अर्याल गृहमन्त्री त चुनावी एजेन्डा नै आफ्नो प्रमुख एजेन्डा रहेको कुरा अघि भन्दै पनि आइरहेका छन्। यस घडीमा यो माग चाहिँ अगाडि आउँदाखेरि राजनीतिक वृत्त कसरी तरङ्गित हुन्छ त? आउनुहोस् हामी यो पनि हेर्नेछौँ। साथसाथै हर्क साम्पाङ हिजो काठमाडौँ आएका छन्। हर्क साम्पाङको श्रम संस्कृति पार्टी जुन छ, जसको चिन्ह रहेको छ हत्केलामा माटो, र उनले पार्टी दर्ता गरिसकेपछि व्यापक चुनावी प्रचार प्रसारमा चाहिँ उनी होमिरहेका छन् हर्क साम्पाङ। र हिजो काठमाडौँ आउँदाखेरि हर्क साम्पाङको सपोर्टमा जुन एउटा मानव सागर जस्तै देखियो, होइन, मानव सागर जसरी उर्लेर आएको थियो त्यो चाहिँ एकदमै इम्प्रेसिभ नै थियो, साह्रै प्रभावित गर्ने खालको नै भिड थियो त्यो। र हर्क साम्पाङले अहिलेसम्म जुन नेतृत्वमा रहेका नेताहरू छन् उनीहरूसँग कुनै भिजन नभएको, सधैँ सत्ताको लुछाचुँडीमा नै व्यस्त भएको र देश बनाउने र विकास गर्ने भिजन नहुने र सधैँ सत्ता केन्द्रित मनस्थितिले मात्रै गर्दाखेरि देश यस्तो अवस्थामा पुगेको र अब यस्ता भिजन नभएका व्यक्तित्वहरूबाट चाहिँ हामीले मुक्ति पाउनुपर्छ र म प्रधानमन्त्री हुनुपर्छ भनेर चाहिँ उनले भाषण गरेका छन्। र म प्रधानमन्त्री हुनुपर्छ र म प्रधानमन्त्री भए भने 5 वर्षमा नेपालको काया पलट गरिदिने, नेपाललाई विकसित राष्ट्रको सूचीमा लगेर राख्ने, नेपालको काया पलट गरिदिने र यदि मैले यो कुरा गर्न सकिनँ, यो कुरा सम्भव भएन भने म चाहिँ नागरिकता त्यागेर शरणार्थी बन्ने भन्ने पनि उनले भाषण मार्फत घोषणा गरेका छन्। अब हर्क साम्पाङले गरेको यो घोषणा कत्तिको जायज छ, कत्तिको प्र्याक्टिकल छ, हुनका लागि यो कत्तिको सम्भव छ, यो कुरा त भविष्यको गर्भमा नै निहित छ। हेर्दै जाउँ अब यो चुनावमा के हुने हो, हर्क साम्पाङको श्रम संस्कृति पार्टीले कति भोट ल्याउने हो र उनी प्रधानमन्त्री हुन्छन् कि हुँदैनन्। के भन्दाखेरि संसदीय प्रणालीमा त फेरि प्रधानमन्त्री हुन बहुमतीय व्यवस्था हुनै पर्यो, होइन? अब हजुरको 120 भन्दा बढी पार्टीहरू दर्ता भइसकेका छन्। अब यस्तो कन्डिसनमा चाहिँ कुन पार्टीको बहुमत आउला, फेरि त्यही गठबन्धनकै कुराहरू हाबी हुने पनि प्रष्ट भइसकेको अवस्था छ। र अर्को कुरा भनेको चाहिँ जुन अहिले भ्रष्टाचार विरुद्धको अभियान चलिरहेको छ सरकारबाट, यसमा पूर्व राष्ट्रपति रामवरण यादव र झलनाथ खनालको पनि नाम मुछिएको भन्ने सुनिन्छ। औषधि उपचारमा सरकारी सम्पत्ति प्रयोग गरेको भनेर चाहिँ उनीहरू दुईजना विरुद्ध पनि भ्रष्टाचार अथवा चाहिँ पैसा हिनामिनाको मुद्दा लाग्ने भनेर पनि सुनिन्छ। हजुरलाई के लाग्छ, ईश्वर पोखरेल र ओलीमा कसले बाजी मार्ला? दुर्गा प्रसाईका जुन मागहरू रहेका छन्, जुन उनले प्रधानमन्त्री समक्ष पेश गरेका छन्, के ती मागहरू पूरा होलान्? अथवा हर्क साम्पाङले जुन चुनाव जितेर प्रधानमन्त्री बन्छु र नेपालको काया पलट गर्छु 5 वर्षभित्र भन्ने जुन एउटा अभिव्यक्ति दिएका छन्, के त्यो सम्भव होला अथवा के त्यो पूरा हुन सक्ने सम्भावना छ? हजुरलाई के लाग्छ? कृपया आफ्नो धारणा राख्नुहोला। धन्यवाद।